अक्रूरजीले मनमा नै विचार गर्नुहुन्छ, कंसले जे भने तापनि कंसका मनोरथ पुरा हुन् नहुन् अलग छ, हुँदैन, असम्भव छ, तर कंसको माध्यमले आज म परमात्मासँग मिल्नको लागि, भगवानलाई दर्शन गर्नको लागि, भेट्नको लागि जाँदैछु। जे भने कंसले जुन उद्देश्यले पठाए नि भगवानको द्वारसम्म पठाएको छ। ओहो, आज मैले कुन पुण्य गरेको रहेछु। बडो गदगद हुँदै अक्रूरजी अब ब्रजको यात्रा गर्न थालिबक्सन्छ। अक्रूरजी सन्ध्या समयमा ब्रजको नन्द बाबाको नन्द भवनमा पुग्नुहुन्छ। अक्रूरजी जब पुग्नु भएको थियो भक्तजन, त्यति बेला भगवान भर्खरै वृन्दावनबाट गाई बाछा लिएर आउनुभएको थियो। भगवान गौशालामा हुनुहुन्थ्यो, गाईहरूको साथ बाछाहरूको साथ हुनुहुन्थ्यो। अक्रूरजीले विभिन्न मार्गमा भगवानको चरण चिन्हलाई देखेर बडो भाव विभोर भएर चरण रज आफ्नो शिरमा लेपन गरिबक्सन्छ, हर्षित हुनुहुन्छ। नेत्रबाट अश्रु बिन्दु वर्षाउँदै मेरा प्रभुका चरणलाई आज मैले दर्शन गर्ने, स्पर्श गर्ने सौभाग्य पाएँ भनेर आनन्दित भइबक्सन्छ। विचित्रको भाव त्यहाँ प्रस्तुत हुनुहुन्छ भक्तजन। अक्रूरजीले भगवानको प्रेम विलक्षणा भक्तिलाई प्राप्त गर्नुहुन्छ। सायंकालमा गौशालामा कृष्ण बलरामको दर्शन पनि गर्नुहुन्छ। अक्रूरजी गएर पाउमा साष्टाङ्ग प्रणाम गर्नुहुन्छ। कृष्ण बलरामलाई साक्षात श्री हरिनारायण र शेष प्रभुको रूपमा उहाँले विभिन्न स्तुति प्रार्थना गर्नुहुन्छ। सबै सन्देश उहाँले बताउनुहुन्छ, सुनाउनुहुन्छ। कंसको यस्तो यस्तो अभिप्राय छ, कंसले यस्तो यस्तो कारणले मलाई यहाँ पठाएको भगवान। भगवानले सबै कुरा बुझेर जानेर सुनेपछि भगवानले भन्नुहुन्छ, बाबालाई र मैयालाई, यी ब्रजवासीलाई यो गुण रहस्य नबताउनु है। बाबासित यति मात्रै भन्नु, कंसले यज्ञको आयोजना गरेका छन्, यज्ञमा हजुरहरू सबैलाई निमन्त्रणा गरेका छन्, जानै पर्छ रे, राजाको आज्ञा हो। यज्ञमा सहभागी हुनको लागि राजाले आह्वान गरेका छन्, यति मात्र भनिदिनु भनेर भगवान श्री कृष्णचन्द्र परमात्माले भन्नुहुन्छ। अब नन्द बाबा यशोदा मैया सबैले देख्नुहुन्छ। अब भगवानले सबैले देख्ने गरेर अक्रूरलाई प्रणाम गर्नुहुन्छ, नमन गर्नुहुन्छ, काका भनेर सम्बोधन गर्नुहुन्छ। एकान्तमा अक्रूरजीले नमन गर्नुभएको थियो, चरण स्पर्श गर्नुभएको थियो। सबैका सामु भगवानले लोक व्यवहार निभाउनुहुन्छ। अब कुशल मङ्गलात्मक वार्तालाप भयो। नन्द बाबाले अक्रूरजीलाई आगमनको प्रयोजन सोध्नुहुन्छ। अक्रूरजीले सबै जो पूर्व निर्णय गरिएको थियो त्यस्तै अनुसार यसरी मथुराका राजा कंसले शिवधनु यज्ञको आयोजना गरेका छन्। सम्पूर्ण गोपहरूलाई साथमा लिएर नन्द आउन्, आफ्ना छोरा कृष्ण बलरामलाई पनि लिएर आउन् भनेर कंस महाराजको आदेश छ। भगवान कृष्णले बाबा म पनि मथुरा जाने, मथुरामा त ठुला ठुला घरहरू हुन्छन् रे, सहर बजारका नारी नरनारी बडो वैभव सम्पन्न सुन्दरी हुन्छन् रे, उनीहरूलाई हेर्न मन लागेको छ, मथुरा जान मन लागेको छ। भगवानले जिद गर्न थाल्नुभयो। नन्द बाबाले जाम्ला भन्नुभयो। यशोदा मैयाको मन भगवानको वियोगद्वारा अब बडो डराउन थाल्दछ। मैयालाई डाँट लगाएको छ, कहाँ जाने मथुरा, बाबाहरू जाने, ठुलो मान्छे केटाकेटी जान हुँदैन। अरे कता कताबाट नातो पनि गर्छन् रे, कंस त हाम्रा मामा पनि हुन रे, मामा गएर यज्ञ लागेको छ, बाबासँग जान्छौँ, दर्शन गरेर यज्ञको सहभागी भएर यज्ञमा अनि छिट्टै आउँछौँ आमा जाने। जहिले गाई हेर्न वन मात्रै पठाउने, कहिले काहीँ घुम्न सहर पनि पठाउनु न। कृष्ण बलराम मथुरा जाने बडो प्रसन्न मुद्रामा देखेर मैया यशोदा स्तब्ध हुनुहुन्छ, मौन हुनुहुन्छ। रात्रि विश्राम गरिन्छ। प्रातःकाल ब्रजका गोपीहरू सबैले थाहा पाए मथुराबाट एउटा अक्रूर नाम गरेका जन आएका छन् रे। नाम चाहिँ अक्रूर, अक्रूर भनेको कहिल्यै नरिसाउने के, क्रूर भनेको रिसा, अक्रूर रिस नै नउठ्ने। नाम मात्रै अक्रूर रहेछ, काम त बडो क्रूर गर्दो रहेछ। हाम्रो प्रियतमलाई, हाम्रो कृष्णलाई, हाम्रो भगवानलाई, हामीबाट छुटाएर टाढा लिएर जाँदैछन् भनेर गोपीहरू रिसाउँछन्, गोपीहरू बडो दुखी हुन्छन्, कृष्णलाई स्तुति प्रार्थना गर्छन् हामीलाई छाडेर नजाऊ भनेर। भगवानले 2-4 दिनमा यज्ञ देखेर हेरेर छिट्टै आउनेछु भनेर आश्वासन दिनुहुन्छ। र अब भगवान गोप ग्वालाहरू बाबा र अक्रूरजीका साथ वृन्दावनबाट मथुराको लागि प्रस्थान गर्नुहुन्छ। भक्तवत्सल भगवानको।